नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले आफूमाथि सुरक्षा खतरा रहेको बताएका छन् र यो सँगै उनको सुरक्षाका लागि सरकारले पर्याप्त ध्यान दिने बताइरहेको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहालको अभिव्यक्ति सार्वजनिक भएको भोलिपल्टै गृह मन्त्रालयले यस्तो विज्ञप्ति जारी गरेको हो र आज हामी यही विषयलाई लिएर अथवा यी लगायत अन्य विभिन्न विषयहरूमा कुराकानी गर्नेछौँ र छ प्रश्नमा आजका अतिथि हुनुहुन्छ पूर्व गृह सचिव रहिसक्नुभएका उमेश मैनाली। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल जो विपक्षी दलका नेता हुन्, उनलाई सरकारले सुरक्षा व्यवस्थामा कमजोरी गरेको जस्तो लाग्छ तपाईँलाई?
नहुनुपर्ने मेरो आफ्नै अनुभव छ। जुन बेलामा उहाँ चाहिँ सार्वजनिक भएर आउनुभयो, यो म गृह सचिव थिएँ, त्यो बेलामा हामीहरूले, मलाई अहिले पनि याद छ, दिएको सुरक्षा, गभर्मेन्ट सरकारले दिएको सुरक्षा र उहाँको आन्तरिक सुरक्षा थियो नि, इनर सर्कल दुईटा सुरक्षा थियो, त्यो यति बढी थियो कि यो तत्कालीन बहालवाला प्रधानमन्त्रीको भन्दा पनि बढी थियो।
त्यो बेला दुई
त्यस कारण मलाई के लाग्छ भने यदि हामीले बाहिर अनुभव गर्दाखेरि उहाँलाई पर्याप्त सेक्युरिटी दिएको जस्तो लाग्छ, यदि दिएको छैन भने एउटा देशको एउटा ठुलो एउटा राजनीतिक दलको अध्यक्ष मात्रै होइन, एउटा विपक्षी दलको नेताको हैसियतले पनि उहाँले सुरक्षा पाउनुपर्छ र यो सुरक्षाको कुरो उहाँले सार्वजनिक गर्नुभन्दा सम्बन्धित निकायमा चाहिँ जानकारी गराउनुपर्छ कहाँबाट थ्रेट छ।
जस्तो उहाँले जुन सुरक्षा थ्रेट छ भनेर बोल्नुभयो, सार्वजनिक अभिव्यक्ति दिनुभयो, विपक्षी दलका नेतालाई कति सुरक्षा दिएको हुन्छ, कति सुरक्षाकर्मीहरू परिचालित भएको हुन्छ र कस्तो परिस्थितिका बीच पुष्पकमल दाहालको यति बेला सुरक्षा भइरहेछ?
यसो छ, सुरक्षाको कुनै एउटा निश्चित मापदण्ड भन्दा पनि सुरक्षाको थ्रेट कति छ, सुरक्षा खतरा कति छ, त्यसलाई मूल्याङ्कन गरिन्छ। गृह मन्त्रालयमा एउटा समिति छ, सानो सुरक्षा महाशाखा हेर्ने सहसचिवको संयोजकत्वमा एउटा समिति बस्छ, त्यो समितिले खतराको मूल्याङ्कन गर्छ र खतराको मूल्याङ्कन गर्दाखेरि सामान्यतया विपक्षी दलको नेताले पाउने सुविधा भनेको मन्त्री सरह हो। तर के गरिन्छ त भने सुरक्षाको खतरालाई हेरेर त्यो नम्बर यति हुन्छ भन्ने जरुरी हुँदैन, जति पनि दिन सकिन्छ।
जस्तो उहाँ पूर्व प्रधानमन्त्री पनि हो, त्यो हिसाबले पनि एक प्रकारको सुरक्षा घेरा हुन्छ, अथवा उहाँ अहिले विपक्षी दलको नेता हो, त्यो हिसाबले पनि अर्को सुरक्षा घेरा हुन्छ, अथवा कसरी सुरक्षाको म्यानेजमेन्ट गरेको हुन्छ?
होइन, त्यसो होइन। यहाँहरूले के बुझिदिनु पर्यो भने पदभन्दा पनि एउटा उहाँ विपक्षी दलको नेता अथवा एउटा पार्टीको चाहिँ नि अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री भएकोले पाउने त छँदैछ, एउटा सम्मान स्वरूप पाइने पाउने चाहिँ कुरा। सुरक्षा खतराको दृष्टिकोणले तपाईँलाई एउटा उदाहरण छिमेकी देशको भनौँ, एउटा जोगी एउटा बाबालाई समेत पनि Z+ security दिएको हुन्छ इन्डियामा, Z+, त्योभन्दा माथि सेक्युरिटी नै हुँदैन होइन। एउटा ठुलो चाहिँ नि एउटा एक्टरलाई समेत पनि कहिलेकाहीँ Z+ security दिएरको अवस्था हुन्छ। त्यसैले के यसरी बुझिदिनु पर्यो त भने यो सेक्युरिटी थ्रेटको मूल्याङ्कनको आधारमा दिने सुरक्षा हो। सुरक्षाको खतरा छ भने त्यसको नम्बर बढाउनु पर्ने हुन्छ, नम्बर यति भन्ने निश्चित हुँदैन।
जस्तो पुष्पकमल दाहालले अहिले आफूलाई असुरक्षित महसुस गर्नुपर्ने, सुरक्षा थ्रेट आउनुपर्ने त्यस्तो कारणहरू जसरी सार्वजनिक भयो, अथवा के कारणले त्यस्तो सुरक्षा थ्रेट हुन सक्ने अथवा आफूमाथि त्यो खतरा भएको हुन सक्ने उहाँले बताउनु भएको हुनसक्छ?
यसो छ, उहाँलाई केही सूचना भएरै भन्नुभएको भए त्यो चाहिँ अब सम्बन्धित सुरक्षा निकायले थाहा पाउनुपर्छ, थाहा पाउनै पर्छ, किनभने अन्यथा कसरी सेक्युरिटी प्रबन्ध गर्ने। त्यस कारण यो पाउनु जरुरी हुन्छ। उहाँलाई कुनै सङ्केत छन् भने। तर मलाई के लाग्छ भने यो सेक्युरिटीको कुरो अत्यन्त संवेदनशील कुरो हो, यो बाहिर सार्वजनिक हुनुभन्दा पनि सम्बन्धित निकायमा यो जानकारी हुनुपर्छ। त्यसो भएको हुनाले अब एउटा लामो समय एउटा जनयुद्धमा संलग्न भएको कारणले अथवा एउटा चाहिँ सत्तामा पनि बसिसकेको व्यक्ति भएको कारणले अथवा विभिन्न चाहिँ यो पिस प्रोसेसका कुराहरूमा चित्त नबुझिएका कुराहरू पनि कुनै समूहलाई होला, यस विभिन्न कारणले गर्दा सेक्युरिटी थ्रेट उहाँलाई हुनसक्छ, म चाहिँ अनुमान गर्छु। तर सेक्युरिटी पनि त्यत्तिकै पर्याप्त छ,
कम छैन।
कम छैन। मैले मेरो आफ्नो अनुभव, किनभने मैले अब सुरुमा सेक्युरिटी हामीले दिए
उहाँ जब सार्वजनिक काठमाडौँ हुनुभयो त्यति बेला गृह सचिव हुनुहुन्थ्यो होइन, र त्यो बेलादेखि अहिलेको अवस्थासम्म आइपुग्दा त अहिले नै त्यस्तो थ्रेट महसुस गर्नुपर्ने अवस्था देख्नुहुन्छ देशको परिस्थिति समय?
हो। हामीलाई त्यस्तो लाग्दैन। तर के हुन्छ भने यो दुईटा हामी सुरक्षाका दुईटा कुराहरू हुन्छ। सुरक्षामा एउटा रियल थ्रेट जुन चाहिँ वास्तविक रूपमै खतरा हुन्छ, जुन कुनै थ्रेट आउनु अथवा कुनै चाहिँ सङ्केत पाउनु होइन भनेपछि एउटा चाहिँ पर्सिभ थ्रेट भन्छौँ हामी, एउटा धारणागत भए कहिलेकाहीँ के हुन्छ भने तपाईँको चाहिँ आफूलाई भय हुन्छ, त्यसलाई पनि मेटाइदिनुपर्छ। जस्तो एउटा धारणागत भए कसैलाई हुन्छ कुनै लिडरलाई भने त्यो पनि राज्यले ग्यारेन्टी गरिदिनु पर्यो। अहिले गृहको वक्तव्यहरू आइरहेको देख्नुहुन्छ, त्यो त्यही धारणागत भए हटाउनलाई हो, हामीलाई भनिदिनु पऱ्यो, हामी जे जुनसुकै पनि हो हो त्यसैले भन्दैछु हो
यहाँ छ गृह मन्त्रालयको विज्ञप्ति छ होइन, मैले लिएर आएको छु र सहसचिव कृष्णप्रसाद देवकोटाले हस्ताक्षर गर्नुभएको यो विज्ञप्ति छ।
हजुर हो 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 हो
यो विज्ञप्तिले दाहालको थ्रेट, सुरक्षा थ्रेटलाई हटाइदियो।
हटाउने भन्दा पनि मैले अघि नै भनेको दुईवटा सङ्केत हुन्छ। एउटा रियल थ्रेट छ भने सेक्युरिटी बढाइदिनुपर्छ, अहिलेकोले पनि पुग्दैन भने बढाइदिनुपर्छ। यदि त्यो चाहिँ होइन, रियल थ्रेट होइन र पर्सिभ थ्रेट हो भने अथवा धारणागत अथवा मनको भय हो भने त्यसलाई हटाउनको लागि चाहिँ गृहले पर्याप्त रूपमा उहाँसँग संवाद पनि गर्नुपर्छ, उहाँलाई चाहिँ के चाहियो होइन र के कारणले थ्रेट छ, र गृहमा चाहिँ यो भिआइपीहरूको सेक्युरिटीको खतराको मूल्याङ्कन गर्ने समितिले पनि तत्काल त्यसको विश्लेषण गरिरहेकै होला। त्यो बाहिर आउने कुरो भएन, त्यो मैले जान्ने पनि कुरा भएन यतिखेर।
कसरी हुन्थ्यो त्यो तपाईँको, कसरी त्यो भिआइपीहरूको सुरक्षा थ्रेट छ छैन भनेर कसरी त्यो समितिले पत्ता लगाउँछ, कसरी जाँच्छ?
सेक्युरिटीका सबै युनिटका प्रतिनिधित्व हुन्छ त्यहाँ र ती विभिन्न युनिटहरूमा आएका सूचनाहरूको विश्लेषण हुन्छ र भनेपछि यहाँ यो यसलाई यो थ्रेट छ र करिब करिब मिल्छ, सधैँ मिल्छ भन्ने होइन, त सामान्यतया चाहिँ मिल्छ, उहाँहरूले गरेको थ्रेट एनालिसिस मिल्छ, त्यस्तो हुन्छ।
जस्तो एउटा जुन भिआइपीहरूको विधेयकको एउटा कुरा छुट्यो, एउटा योभन्दा अगाडि केही समय अगाडि संसदमा पुगेको थियो, पूर्व राजाको विषय छुट्यो। भिआइपीहरूको यस्तो थ्रेट अथवा भिभिआइपीहरू भिआइपीहरूको यस्तो छुटाउनु पनि हुँदो रहेछ त, तपाईँ गृह मन्त्रालय छुट्दो पनि रहेछ अथवा सबै कुरा नसमेटिँदो पनि रहेछ नि होइन?
अब त्यसको त काफी विरोध भयो होइन र धेरै नागरिक समाजहरूले अनसन समेत बसेको यहाँहरूलाई थाहा नै होला। त्यस कारण कुरो के हो भने त्यो विधेयकमा नहुनुपर्ने कुरो धेरै थिए होइन, अनावश्यक खालका राज्यका प्रबन्धहरू पूर्व पदाधिकारीहरूलाई दिने प्रावधान थियो र अब अझ पनि अहिले भर्खर सर्वोच्चले फैसला दिएर फेरि विधेयक गएको छ क्यारे, अब कस्तो आउँछ थाहा छैन। तर सोच्नुपर्ने कुरो के हो भने त्यो एक थरी चाहिँ एउटा जस्ट राष्ट्रले सम्मान दिने खालको चाहिँ एउटा प्रबन्ध हुन्छ। जस्तो पूर्व राष्ट्रपतिलाई यति एउटा सम्मान स्वरूप नै एउटा सेक्युरिटी प्लस सम्मान स्वरूप केही दिने र पूर्व प्रधानमन्त्रीलाई केही दिने। तर अनावश्यक रूपमा अब विभिन्न पदाधिकारीहरूलाई पिए शाखा भनौँ न, अब निजी सचिवालय राख्न दिने, कर्मचारी दिने, के दिने, त्यो त धेरै चिजहरू थियो। तर यहाँले अहिले सङ्केत गर्नुभएको जस्तो ठिकै हो, यत्रो वर्ष झन्डै 250 वर्षको राजतन्त्रात्मक उसमा चाहिँ शासन गरेको एउटा वर्गको पूर्व राजालाई पनि हेरिदिनु पर्ने थियो, त्यहाँ चाहिँ त्यो छुटेको चाहिँ हो, त्यो अलि नमिल्दो नै कुरो थियो,
गृह मन्त्रालयले पनि छुटाउँदो रहेछ।
छुट्यो त्यो अध्यादेशमा होइन।
जस्तो अलिकति कुरा गरौँ यो सुरक्षा थ्रेटको बारेमा। अन्तिममा भनिदिनुहोस् कि यो सुरक्षा थ्रेटहरूको कुरा गरिरहँदाखेरि प्रधानमन्त्रीले पाउने र विपक्षी दलका नेताहरूले पाउने, तपाईँले भन्नुभयो व्यक्ति अनुसार, समय अनुसार र परिस्थिति अनुसार बढाइन्छ घटाइन्छ, तर मिनिमम चाहिँ कति हुन्छ विपक्षी दलका नेताको लागि?
मिनिमम कस्तो हुन्छ भन्नु होला भने तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि त कारकेट नै हुन्छ। कारकेट भने चाहिँ उसका अगाडि कतिवटा गाडी हिँड्ने, पछाडि कतिवटा, फर्मलमा कति हुने, इन्फर्मलमा कति हुने, अथवा राष्ट्रपतिको लागि फर्मलमा कति हुने, यो विभिन्न हुन्छ। त्यसो मैले भने नि त्यो मर्यादा क्रमअनुसार नै हेर्दाखेरि मन्त्री होइन, मन्त्रीको क्याटेगोरीमा पर्ने हो विपक्षी दलको नेता।
प्रचण्डको सुरक्षा व्यवस्था अथवा पुष्पकमल दाहालको सुरक्षा व्यवस्था अहिले एउटा मन्त्रीको भन्दा कमजोर छैन।
होइन, धेरै बढी छ, बढी हुनु पनि पर्छ, त्यो अर्कै सन्दर्भ छ। मैले अघि नै फेरि जोडेँ नि, अब यो एउटा पूर्व प्रधानमन्त्रीको हैसियतभन्दा पनि अन्य राजनीतिक कारणहरूले पनि होइन, यति लामो जनयुद्धको क्रमदेखि लिएर पिस प्रोसेसका विभिन्न निर्णयहरूले गर्दाखेरि त्यो रूपमा मात्रै चाहिँ हेर्नु हुँदैन। म पनि भन्छु त्यो चाहिँ जस्तो सामान्यत पूर्व प्रधानमन्त्रीको हैसियतले पाउने होइन, अरू पूर्व प्रधानमन्त्रीहरूले प्रधानमन्त्रीज्यूहरूले पाउने सरहको चाहिँ अहिले हामीले पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँको हेर्नुभयो भने होइन, तपाईँको अगाडि उडे गाडी नै होइन, पछुवा अगुवा नै दिने गरेका छौँ, लिइरहनु भएको छ होइन, सबैले प्रायः सबैले लिनु भएको छ। त्योभन्दा पनि बढी प्रबन्ध चाहिँ हुनुपर्छ। मलाई आफूलाई लागेको कुरो चाहिँ भनिदिएँ भने।
यो समयसम्म हेरिरहनु भएको छ, शान्ति प्रक्रियामा आउँदा पुष्पकमल दाहालहरू सार्वजनिक हुँदाखेरि अथवा बाबुराम भट्टराईहरू बालुवाटारमा सार्वजनिक हुँदाखेरि गृह सचिव हुनुहुन्थ्यो र आजसम्म हेर्दाखेरि तपाईँलाई लाग्छ पुष्पकमल दाहालको यो भय चाहिँ धारणागत भय हो कि वास्तविक भय हो?
थाहा छैन, वास्तविक पनि हुनसक्छ। वास्तविक हो भने उहाँले गृहलाई सूचना गर्नुपर्छ, मेरो आफ्नो धारणा चाहिँ। यदि त्यो हो भने बाहिर जानुभन्दा पहिले नै जहाँ सेक्युरिटी प्रबन्ध गर्ने ठाउँमा चाहिँ गयो भने बल्ल न वास्तविक सही प्रबन्ध हुन्छ, सेक्युरिटी थप्ने के गर्ने
किन उहाँले त्यो वास्तविक ठाउँ गृह मन्त्रालयमा जानुभन्दा अगाडि अथवा गइसके पनि हुनसक्छ कि यसरी पब्लिक रूपमा सार्वजनिक गर्नु,
थाहा छैन, थाहा छैन। म कमेन्ट गर्ने गाह्रो हुन्छ मलाई होइन। तर कुरो के हो त भने मलाई किनभने हुन पनि सक्छ, यदि वास्तविक थ्रेट हो भने, रियल थ्रेट हो भने त्यो चिज चाहिँ नि सेक्युरिटी एजेन्सीमा पुग्नुपर्छ, नत्र कसरी हो, सही हो, सही हो।
त्यसले मात्रै सुरक्षाको प्रबन्ध गर्न सक्छ। अब हामी अलिकति विषय प्रसङ्ग अलिकति बदलौँ। जस्तो कलैयामा यति बेला बारामा आन्दोलन चलिरहेछ। एकाथरी कलैयाबाट सेवा केन्द्र, एकीकृत सेवा केन्द्र सिमरामा ल्याउने सरकारले निर्णय गर्यो। यो पछि कलैयामा एक थरी आन्दोलन चलिरहेछ, सिमरामा एक थरी आन्दोलन चलिरहेछ।
हजुर हजुर।
अनि कलैयावासी भन्दैछन् सिमरामा एकीकृत केन्द्र सारिनु हुँदैन, सिमराका मान्छेहरू भन्छन् कलैयाबाट एकीकृत सेवा केन्द्र सिमरामा सारिनुपर्छ। यो के कारण यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस् कस्तो हो भने सेवा केन्द्रको अवधारणा चाहिँ यो पञ्चायतको अन्तिम कालतिर ल्याइएको राम्रो अवधारणा थियो, जुन चाहिँ जिल्लालाई 9वटा क्षेत्रमा बाँडेर त्यहाँ एकीकृत रूपमा सेवा दिने बिल्डिङहरू बनिसकेका थिए, त्यहाँ विभिन्न सेवाहरू जाँदै थियो। त्यही बेला आन्दोलन भयो र त्यो सन्दर्भ त्यत्तिकै स्टप भयो। स्टप भइसकेपछि यो 63 सालपछिकै मलाई घटना सम्झना हुन्छ। एकीकृत सेवा केन्द्रहरू बनाउने तराईमा मात्रै होइन, पहाडमा पनि, तराईमा पनि विभिन्न ठाउँमा बनाउने भन्दाखेरि त्यसलाई कुन रूपमा लियो त्यो बेलामा भने अब नाउँ नल्याउँ, त्यो बेलाका मन्त्रीज्यूहरू, तराईबाट प्रतिनिधित्व गर्ने मन्त्रीज्यूहरूले यो संहितामा जान लाग्यो बेला यो के को लीला, यो किन ल्याएको यो प्रस्ताव भनेपछि त्यो थगित भएको थियो। र त्यो बेलामा कुन के अवधारणा चाहिँ ले काम गरेको थियो त भनेदेखि भर्खर त्यो मधेस आन्दोलनको ऊ चाहिँ उसले पनि नसिद्धिएर पनि होला कि यो सदरमुकामै सार्दैछ हाइवेको उत्तरमा भन्ने खालको एउटा तराईमा त्यो खालको विरोधको स्वरहरू एउटा चाहिँ अफवाह फैलाइयो, जसको कारणले तत्कालीन प्रधानमन्त्रीज्यूले नै के भन्नु भइहाल्यो, अहिले छोडिदिउँ, अहिले पछि गरौँला भन्ने किसिमले रोकिया हो यो। र अहिले के भएछ भने यो कसरी के हुन्छ भने यो जनताको नजिक सेवा पुर्याउने, सेवा केन्द्र भनेको जनताको नजिक सेवा पुर्याउने हो होइन। सेवा केन्द्रको अवधारणा हामीले के गर्छौँ भने जनतालाई समन्वयिक रूपमा सेवा दिने भने जहाँ चाहिँ दुर्गममा बसेका जनताले समेत एक दिनमा सेवा लिएर आफ्नो घर फर्किन पाउन्, त्यो किसिमको प्रबन्ध गर्नको लागि एकीकृत रूपमा सबै सेक्टरल अफिस, सबै कार्यालयहरूले दिने सेवा एकै ठाउँबाट दिने गरी एउटा केन्द्र निर्धारण गरेर हामीले एकीकृत सेवा केन्द्रको अवधारणा ल्याइएको हो। यो अवधारणा असाध्यै राम्रो हो, तर के भइदिन्छ भने 3-4 सरी स्वार्थले काम गरिया हुन्छ, जहाँबाट चाहिँ त्यो सेवा केन्द्रको उयो जस्तो सिमरा सार्ने भनियो भने
तपाईँलाई म यो सोधौँ कि बारामा एकाथरीबाट कलैयाबाट वितण्डा मचिरहेछ, अर्कोतिर सिमराका मान्छेहरू भन्छन् सेवा केन्द्र चाहिरहेछ।
हो हो।
यहाँ यो वितण्डा मचिनुको पछाडि 1 2 3 कारण के हुन सक्छ?
एक दुई तीन कारण के हो त भने पहिलो कारण जस्तो कलैयावासीहरूको लागि के भयो त भने त्यहाँका व्यवसायहरू, त्यहाँको जुन फ्लरिस गरिरहेको थियो, त्यहाँ जुन चाहिँ एउटा चहल पहल हुन्थ्यो त्यो घट्ने भयो, नम्बर 1।
एक
नम्बर 2 के हो भने उहाँहरूलाई के भने बिस्तार बिस्तार अघि नै मैले भनेको एउटा राजनीति पनि काम गरिरहेको छ कि यो बिस्तार बिस्तार सदरमुकामै सार्छ, नम्बर 2 होइन होइन होइन।
त्यो होइन, तर सदरमुकाम सार्वजनिक
अनि नम्बर 3 चाहिँ एकदम भेस्टेड इन्ट्रेस्ट भएका मानिसहरू जस्तो लेखनदास जस्ता कि विभिन्न हुन्छ नि, तिनीहरूले कसरी आफ्नो पेसा मर्ने भयो भन्ने भयो, पेसा घट्ने भयो भन्ने भयो, बाँडिने भयो।
अथवा बाँडिने भयो,
अब सिमरावासीको चाहिँ आन्दोलन के हो त भने हामी कहाँ हाम्रो नजिक घर दैलोमा आउन लागेको सेवा रोक्ने को हो? गभर्मेन्टले गरिसकेको डिसिजन हाम्रो चाहिँ नजिक सेवा आउनु हुँदैन भन्ने खालको जानुपर्छ, हाम्रो नजिकको चाहिँ सेवा दिनु हुँदैन के हामी हाम्रो नजिकको सेवा आउन साथ, जनताको नजिक सेवा आउन साथ चाहिँ त्यसलाई राजनीति नै हुनुपर्छ भन्ने उनीहरूको धारणा हो।
सधैँ कलैया नै जानुपर्छ।
त्यस कारणले गर्दाखेरि यो नराम्रोसँग चाहिँ सरकार फसेको छ। यसो गरे पनि सुख छैन, उसो गरे पनि सुख छैन। अनि मलाई चाहिँ लागेको, मलाई आफूलाई लागेको चाहिँ कुरो के हो भने यो अलिक टाइम मिलेन कि जस्तो लाग्छ।
तपाईँले भन्नुभयो नि अघि सङ्घीयताको जुन हुरी चलेको थियो देशमा 63 सालमा जसरी स्थगित भयो, आज पनि त्यही सङ्घीयताको हुरीले अलिक बढी काम गरेको हो कि, अथवा सङ्घीयतामा खेल्न चाहनेहरूले यसलाई अथवा त्यहाँ सरकारलाई अस्थिर होस्, अस्थिरता मचाउन चाहनेहरूले केही तत्त्वहरूले बढी खेलिरह हो?
हो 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 हुनसक्छ, त्यो पनि हुनसक्छ। तर एउटा बुझिदिनु पऱ्यो के भने सङ्घीयताका विभिन्न पक्षहरू, यसका डाइभर्सिटी, विविधतालाई सम्बोधन गर्ने कुराहरूदेखि लिएर सेल्फ रुल र साझा शासन र स्वशासन भन्छौँ हामी, त्यो दुइटै सन्दर्भमा पनि सेवा केन्द्रको अवधारणले उहाँहरूलाई कुन अवरोध गर्यो? त्यो त हामीले सङ्घीयतामा जान खोज्यो भने जनताको नजिक जान खोजेन हो।
त्यही त झन् घर दैलोमा जाने।
झन् एउटा निर्णयका केन्द्रहरू अहिले सिंहदरबार भएको ठाउँमा विभिन्न केन्द्रहरू हुन् भन्ने सोचाइराखिएको। त्यस कारणले गर्दा के बुझ्नु पर्यो त भने सङ्घीयताका पक्षपातीहरूले पनि यसको विरोध गर्नु हुँदैन थियो। जनताको नजिक सेवा पुर्याउनुको लागि त उहाँहरू सङ्घीयताको कुरा गर्नुहुन्छ होइन, एउटा कारण त त्यो पनि हो नि। त्यस कारणले गर्दाखेरि हो अब यहाँ चाहिँ के छ भने एउटा अफवाह, एउटा वो चाहिँ एउटा राजनीति गरिन्छ जे कुरामा पनि, जसले गर्दाखेरि जनताले पाउने सेवाबाट वञ्चित हुनुपर्ने स्थिति भएको छ।
सरकारले यही कुरालाई, तपाईँले जे कुरा भनिरहनु भएको छ यो कुरालाई ती कलैयावासीहरूलाई, ती सिमरावासीहरू दुवैलाई किन बुझाउन सकिरहेको छैन? यसको नाममा किन यसरी वितण्डा मचिरहेछ?
ठिकै भन्नु, त्यो चाहिँ सरकारकै काम हो। सरकारले विशेष त त्यहाँका जनताहरूलाई पनि त्यो सन्देश दिनु पर्यो कि हाम्रो गलत ऊ थिएन, राम्रै उद्देश्यको लागि ल्याइएको थियो। दोस्रो कुरो, एउटा राजनीतिक तहमा पनि एउटा के यो राम्रो कामको लागि ल्याएकोमा विरोध नहोस् भन्ने खालको एउटा कन्सेन्सस बन्नुपर्ने, जुन अहिले कोही आन्दोलनमा लागेको बेला, कोही के गर्न लागेको बेला, कोही प्रक्रियामा लागेको बेला, यस्तो बेलामा यो आयो भने अलिक टाइम मिलेन भन्न खोजेको कारण त्यही हो। यसलाई एउटा सहमति बनाएर गयो भने कसैले विरोधै गर्ने अवस्थै हुँदैन थियो जस्तो लाग्छ।
जस्तो सेवा केन्द्रमा के के कार्यालय हुन्छ? नापी मालपोत त एउटा भइहाल्यो मुख्य, होइन?
होइन, जनताको प्रत्यक्ष डे टु डे तपाईँको पशु सेवा भयो, कृषि सेवा भयो, अब त्यहाँ चाहिँ चौकी पुग्छ, चौकी त पहिले पनि छ होइन।
अथवा अरू के के?
त्यस कारण गर्दाखेरि के भने जनताको दैनिक सरोकारका सरकारसँग इन्टरफेस, सरकारसँग चाहिँ लिनुपर्ने पराप्त गर्नुपर्ने सेवाहरू सबै नै त्यहाँ पुग्छन् होइन। जस्तो तपाईँको अब नागरिकताका प्रतिलिपि दिने सामान्य नागरिकता सम्बन्धी कामहरू पुग्छ होइन। त्यसै गरी तपाईँको चाहिँ सिडिओले गर्ने निर्णय बाहेकका अरू कामहरू, प्रत्यायोजनबाट हुन सक्ने कामहरू, कृषि सेवा, पशु सेवा, स्वास्थ्य केन्द्रहरू, यी सबै चिज एकीकृत रूपमा जाने हो त्यहाँ, ताकि सदरमुकामसम्म सामान्य सेवाको लागि धाउनु नपरोस्। यही नै हो यसको उद्देश्य।
कस्तो वितण्डा छ? सरकार सेवा दिन खोज्छ, एकातिरबाट विरोध हुन्छ, एकातिरबाट समर्थनमा यसरी आन्दोलन हुन्छ, दुई पक्षको आन्दोलन चल्छ, सरकार मौन छ, सरकार बुझाउन सक्दैन।
होइन, यो
कतिसम्मको यो लाचारीपन हो?
ठिकै हो, यो राम्रो कदम थियो। यसलाई पहिले चाहिँ एउटा अघि नै यहाँले पनि सङ्केत गर्नुभयो, यो बुझाउन पनि सक्नु पर्थ्यो पब्लिकलाई होइन। हामी समन्वयिक कुरा गर्छौँ, जनतालाई चाहिँ जहाँ सेवा चाहिँ प्राप्त भएको छैन उनीहरूलाई चाहिँ झन् त्यो वर्गमा बढी सेवा दिनुपर्छ भन्छौँ। पछिएको वर्ग, दुर्गम भेग, त्यो ठाउँमा नजिक पुर्याउन खोजेको सेवालाई विरोध गर्दाखेरि चाहिँ यो भएन है भन्ने किसिमको चाहिँ राज्यले चाहिँ सन्देशमूलक चाहिँ पुर्याउन सक्नु पर्थ्यो र एउटा राजनीतिक तहमा पनि सहमति गर्नु पर्थ्यो, ताकि यसमा सबै राजनीतिक दलहरूको जनताले पाउने सेवाहरूमा उहाँहरूलाई पनि त सिमराको पनि मत चाहिएला, कलैयाको पनि त मत चाहिएला नि। एउटा वर्गलाई तोडेर त उहाँहरूले पनि त कुनै राजनीति गर्न सक्नुहुन्न, उहाँहरूलाई पनि बुझाइदिनु पर्यो, एउटा सहमति बनाउनु पर्यो। त्यो अवस्थामा अलिकति टाइम मिलेन किन भन्न खोज्यो भने अहिले अब त्यहाँका होइन 19 दल भन्छन्, 20 दल भन्छन्, अर्को के बाहिरका 30 दल भन्छन्, यी सबै चाहिँ कोही आन्दोलनमा कोही सडकमा केमा लागेको बेला छ। यो बेलामा गर्दाखेरि अब कन्सेन्सस कसले बनाउने, राजनीतिक सहमति कसले निर्माण गर्ने भन्ने कुराहरू आउँछ र त्यही नै लाग्छ मलाई। अलिक समय चाहिँ अलिक नमिले हो जस्तो लाग्छ।
यही समयको कारण अथवा यही समयलाई पर्खिँदै पर्खिँदै जाने हो भने त फेरि विकासका क्रमहरू, नागरिकहरूले पाउनुपर्ने सेवा सुविधा वञ्चित त भइरहने भइयो नि।
ठिकै भन्नुभयो, ठिकै
जस्तो 63 सालमा गरिने कतिपय कामहरू अहिले गर्न थाल्ला, अहिले नमिल्ने, अथवा त्यो बेलादेखि सुरु भइसक्न सक्थे यी कामहरू आज पनि नहुने, अनि आज पनि गर्न नसकेर भोलिलाई थाती राख्ने त कहिलेसम्म सकिन्छ?
होइन, मैले माने। अब यो जब उहाँहरूको अहिलेको जस्तो द्वन्द्वात्मक स्थितितिर उन्मुख थिएन राजनीति, त्यो बेला गर्न सकिन्थ्यो नि, त्यो बेला गरिएन होइन, त्यो बेला गरिएन। अहिले नि ठ्याक्कै यही बेला लागू गर्दाखेरि चाहिँ अलिक समय मिलेन भने 2-4 दिन पर्खिदियो भने यो सहमतिमा त उहाँहरू आइहाल्नुहुन्छ होइन, नआए सुखै छैन। त्यो आएको बेलामा चाहिँ सहज हुन्थ्यो एउटा अब राजनीतिक सहमति निर्माण गर्न भन्ने मात्रै हो।
खेल्ने ठाउँ हुन्न थियो, स्पेस हुन्न थियो भनौँ,
के अरे खेल्ने न ठाउँ हुँदैन थियो। अहिले जेमा पनि विरोध, जेमा या भनौँ न, मैले अघि नै गरेको सङ्केत नि, तपाईँको त्यो बाराको त्यो क्षेत्र कुनै पनि राजनीतिक दलले न सिमरावासीलाई तोडेर भोलि मत पाउँछ, न कलैयावासीलाई तोडेर, उहाँहरूले सम्हाल्नु पो पऱ्यो, यो यस्तो हो है, दुवै ठाउँको मत चाहिएला नि त उहाँहरूलाई, चाहिएला नि त, चाहिएला।
जित्नलाई त दुवै ठाउँ चाहिएन,
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा बुझिदिनु पर्ने कुरो के हो भने यो गलत भइरहेछ, यो जनताले सेवा पाउने काम हो, यसमा समर्थन हुनुपर्छ सबैको। यदि केही कन्फ्युजन छ भने राज्यले स्पष्ट गराइदिनुपर्छ, मेटाइदिनु पर्यो।
मेटाइदिनु पर्यो,
होइन, जनताको नजिक लान लायो सेवा, हामी सदरमुकाम सार्न लाया होइन भनिदिनु पर्यो। यहाँ सदरमुकाम सार्न लायो भने हल्ला गरिदिएछ नि त्यहाँ, हौवा पिटाइएछ भने यो संहितामा जान लाग्यो बेला के हो भन्ने अर्को खालको कुरा आउनु लागेछ।
हौवा पिटाइया।
राजमार्ग उत्तर चाहिँ नि सारा चाहिँ उहरू सार्दैछ, सिमरा सार्दैछ, यहाँ सार्दैछ। यस्ता खालका अफवाहहरूको पछाडि चाहिँ नि एउटा क्राउड लाग्छ। त्यसलाई चाहिँ नि त्यो गर्न उहाँहरूलाई चाहिँ नि जनताकोमा सन्देशमूलक चाहिँ संचार हुनुपर्छ राज्य।
तपाईँ बुझाइदिनुहोस् न, तपाईँ कलैयावासीलाई यति बेला के भन्नुहुन्छ, तपाईँ यति बेला सिमरावासीलाई के भन्नुहुन्छ?
होइन, कलैयावासी अथवा सिमरावासी एउटा सन्दर्भ नै भनौँ, मेरो त त्यहाँ चाहिँ घर पनि छ कोल्पी भन्ने ठाउँमा बाह्रमा। तर के बुझिदिनु पर्यो भने एउटा वर्गले एउटा ठाउँ स्थान विशेषले पाउन लागेको सेवामा अर्को थान विशेषले विरोध गरिदिनु भएन। ढिलो चाँडो सेवा केन्द्रको अवधारणामा नगई सुखै छैन। हामी सदरमुकाममुखी केन्द्रित सदरमुकाम केन्द्रित सेवा चाहिँ लेन्दी हुन्छ, खर्चालु हुन्छ, जुन जनतालाई नै मर्का पर्छ। त्यस कारणले गर्दा बुझिदिनु के पर्यो भने ढिलो चाँडो सेवा केन्द्रको अवधारणा लागू हुनैपर्छ। यसको मतलब चाहिँ नि त्यहाँको चाहिँ जिल्लाका चाहिँ सदरमुकामै सर्न खोजिएको अथवा अन्य किसिमको अभ्यास हुन्छ, त्यो होइन, मलाई त्यस्तो लाग्छ।
अलिकति सोधौँ है म यहाँ तपाईँलाई, यो सोध्न मिल्थ्यो मिल्दैन थियो अर्कै ठाउँमा छ, तर पनि सोध्छु। यति एउटा सानो विषय, एउटा यो सेवा केन्द्रको अवधारणा त सरकारले बुझाउन सक्दैन। सेवा केन्द्र सार्ने र जनतालाई सुविधा दिने अथवा थप सुविधा दियोस् अथवा सदरमुकामबाट नपुग्ने ठाउँमा दूरदराजका मान्छेहरूलाई एकै दिन सेवा दिएर घर पुगुन् भन्ने उद्देश्यले थालिएको यो कुरालाई त म्यानेजमेन्ट गर्न सक्दैन, बुझाउन सक्दैन अथवा त्यसको समर्थन प्राप्त गर्न सक्दैन। भोलि सङ्घीयता भइहाल्यो भने त देशमा सम्हाल्न त निकै गाह्रो होला जस्तो छ है।
यो रिस्की निर्णय हो, यो ठिकै भन्नुभयो। सङ्घीयतामा जाँदाखेरिमा हामीले यसलाई कुशलतापूर्वक म्यानेजमेन्ट गर्न सकेनौँ भने तपाईँले भने जस्तै यो एकदमै विखण्डन द्वन्द्वको स्थितिमा मुलुक पुग्छ। र यदि हामीले राम्रोसँग म्यानेजमेन्ट गर्न जान्यौँ भने हामी त्यसमा त हाम फालिसक्यौँ, अब यसमा ब्याक हुन सक्ने अवस्था भएन, सबै राजनीतिक दलले स्वीकारिसकेका छन्। त्यस कारणले गर्दा के बुझिदिनु पर्यो त भने यदि हामीले राम्रो समयमा व्यवस्थापन गर्न जानेर साना साना खालका यो जातीय सांस्कृतिक राष्ट्रियतालाई, जातीय सांस्कृतिक राष्ट्रियतालाई नेपाली राष्ट्रियतामा मनोवैज्ञानिक एकीकरण गर्न सक्नुपर्छ। नेपाली राष्ट्रियता भएकोमा गर्व गर्ने, म पनि हेपिएको छैन भन्ने। त्यस कारणले गर्दा कुरो के हुन्छ त भने दुई थरी कुराहरू आउँछ यसमा। सङ्घीयतामा जाने भनेको अहिलेको सन्दर्भ भनौँ, अहिले सङ्घीयताको यो चर्को कुरा छ। गएको विगतको संविधान सभाले जुन सङ्घीयतामा जाँदाखेरि विभिन्न तीन लेयरको सरकारको कार्यक्षेत्र तोक्यो, त्यो अहिले त्यसलाई ओनरसिप लिइसकेको छ अहिलेको संविधान सभाले पनि। त्यसमा हेर्नुभयो भने अधिकार चाहिँ कस्तो छ भन्नु भने अहिलेको जीवी सबभन्दा माथि छैन। त्यसकारण अब त्यो चाहिँ कसैले हेर्दैन, खालि नाउँमा लडिरहेछ, क्षेत्रमा लडिरहेछन् होइन। यस्तो खालको चाहिँ नेपाल जस्तो सानो देशमा यो गलत खालको चाहिँ यो अभ्यास होइन, विवाद भइरहेछ भनौँ न।
अभ्यास भइरहेछ।
अब के बुझिदिनु पर्यो त भने सङ्घीयतामा जानलाई यदि अधिकारको लागि अथवा हामी भन्यो नि साझा शासन स्वशासन दुईटा अवधारणाको लागि अथवा डाइभर्सिटी र डिभिजन भन्छौँ हामी, विविधतालाई सम्बोधन गर्न सङ्घीयतामा जान खोजेको हो भने त्यहाँ अधिकार चाहियो, अधिकार पहुँच चाहियो कि पहिचान? अहिले स्पष्ट छ नि, पहुँच चाहियो कि पहिचान? अहिले पछाडि परेको वर्गलाई त पहुँच चाहियो होला नि। पहुँच चाहिने कैयौँ अन्य रणनीतिहरू छन्, त्यो रणनीतिहरूमा कोही बहस गर्नु नलाग्ने,
त्यसमा नलाग्ने र त्यहाँ के आउँदैछ भन्ने थाहा नहुने, हौवा बढी पिटाउने, यहाँ नाममा बढी द्वन्द्व गरेर बस्ने, यो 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 प्रवृत्ति ठिक छैन।
नाममा धर्न मिलेन होइन, यो प्रवृत्ति ठिक छैन। किनभने त्यहाँ
म तपाईँलाई अन्तिममा प्रश्न सोध्छु, शान्ति सुरक्षाको हिसाबले जस्तो कि काठमाडौँमा केही किशोरीहरूमाथि एसिड छर्किने काम भयो, एकैजना गोठा उता काँडाघारीमा एकैजना 3 व्यक्तिहरूको मृत्यु भएको एउटै चिहान भएको अवस्थामा फेला पर्यो, के भइरहेछ यो काठमाडौँको सुरक्षा व्यवस्था?
हो आज यसो सुरक्षा प्रबन्ध चाहिँ कस्तो छ भने हालसालै यहाँहरूले हेर्नुभयो होला, प्रहरी प्रधान कार्यालय अथवा गृह मन्त्रालयले निकालेको तथ्याङ्क हेर्ने हो भने गत वर्षको भन्दा क्राइम रेट घटेको देखिन्छ। हो, एउटा अपराध मात्रै बढेको देखिन्छ, त्यो भनेको महिलामाथि हुने हिंसा र एटेम्प, रेप गर्ने एटेम्प, त्यो मात्रै बढेको देखिन्छ। अरू सम्पूर्ण अपराधकाहरूको घटेको देखिन्छ। र त्यसैले घटेको उहाँहरूले देखाइरहनु भएको छ तथ्याङ्कले। तर यस्ता घटना फाटफुट घटनाहरू छन् नि, यी देखिरहेछ फेरि सदरमुकाम जस्तो ठाउँमा र यस्तो बदमासी हुन्छ र त्यसलाई तत्काल चाहिँ नि अपराधीहरूलाई र कारबाहीको दायरामा ल्याइयो भनेदेखि शान्ति सुरक्षाको स्थिति त्यो हामीले सोचेको जस्तो गए गुज्रेको चाहिँ म देख्दिनँ, ठिकै जस्तो लाग्छ, त्यति गए गुज्रेको छ
त्यति आत्तिहाल्नु पर्दैन, कारवाहीमा ल्याउनु पर्यो, प्रहरीले समात्नु पर्यो।
अहिले त्यति हात्ती हाल्नु परेन। कारबाहीमा ल्याउनु पर्यो। यदि नेपाल प्रहरीमा त्यो क्षमता छ, उहाँहरूले चाहिँ क्षमताको उपयोग गर्नु पर्यो। उहाँहरूले इच्छा गर्नुभयो भने उहाँहरूमा क्षमता चाहिँ नभए होइन। त्यस कारणले गर्दा मेरो चाहिँ अब मेरो पनि त्यहाँको लामो समयको अनुभवको कारणले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एउटा अपराधमा उहाँहरूले फोकस गर्नै पर्ने देखियो भने त्यो महिला हिंसा र रेप, यो चाहिँ अपराध उहाँहरूकै तथ्याङ्कले पनि गत वर्षभन्दा बढेको छ। यसमा अलिक बढी फोकस गर्नु पर्यो र अलिकति सतर्कता बढाउनु पर्यो।
त्यति भयो भने ठिक हुन्छ। हस्, आइदिनु भयो, विविध विषयका जिज्ञासाहरू मेटाइदिनु भयो, तपाईँलाई धन्यवाद।
हजुर, मलाई पनि धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। यहाँ मलाई यो अवसर दिनुभयो र आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकहरू, यसरी हामीले विविध विषयमा 6 प्रश्नमा कुराकानी गऱ्यौँ। जे भए पनि देशको शान्ति सुरक्षाको अवस्था मजबुत होस् र यसका लागि सरकारी निकायले कतिपय ठाउँमा नबुझिएका कुराहरू छन् भने बुझाउन सकोस् र भएका घटनाहरूलाई, अपराधीहरूलाई नियन्त्रणमा लिन सकोस्। यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।